हामीले भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने त भन्ने चाहिँ म यहाँलाई देखाउन चाहन्छु। डेस्कटपमा गएर सबैभन्दा पहिला हामीले फिल्मोरा 9 सफ्टवेयर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन भइसके पछाडि न्यू प्रोजेक्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यस पछाडि मिडियामा गएर चाहिँ आफ्नो फाइलहरू, भिडियोहरू चाहिँ ग्यालरीबाट चाहिँ जुन भिडियोलाई एडिट गर्ने हो र त्यसको ब्याकग्राउन्डहरू चाहिँ चुज गरेर ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसके पछाडि हामीले जुन भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्ने हो त्यो भिडियोलाई चाहिँ टाइमलाइनमा ल्याउनु पर्ने हुन्छ। यसरी टाइमलाइनमा ल्याइसकेपछि राइट क्लिक गरेर क्रप एन्ड जुममा गएर भिडियोको रेसियो चाहिँ मिलाउनु पर्ने हुन्छ। कस्टम चुज गरौँ रेसियो। अनि त्यस पछाडि भिडियोको अनावश्यक भाग दायाँ र बायाँको अनावश्यक भागहरू चाहिँ हामीले क्रप गर्नुपर्ने हुन्छ। यसरी क्रप गऱ्यो भने हाम्रो ग्रिन स्क्रिन भिडियो चाहिँ ब्याकग्राउन्ड चाहिँ राम्रोसँग चाहिँ बस्दछ। यसरी यसलाई ओके गरौँ। त्यस पछाडि हामी पुनः राइट क्लिक गरेर ग्रिन स्क्रिन अप्सनमा चाहिँ जानुपर्ने हुन्छ। यसरी ग्रिन स्क्रिनमा गइसके पछाडि अफसेट मिलाएर यदि युट्युब च्यानल क्रिएट गर्ने सोच बनाउँदै हुनुहुन्छ भने पहिला केही कुराहरू चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ, केही कुराहरू त्यसपछि हामीले ओके गर्नुपर्ने हुन्छ। त्यसपछि ब्याकग्राउन्ड चाहिँ हामीले टाइमलाइनमा चाहिँ ल्याउनु पर्ने हुन्छ र आवश्यकता अनुसार भिडियोको साइज अनुसार चाहिँ यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यस पछाडि ब्याकग्राउन्डको पनि हामीले कस्टम क्रप एन्ड जुम गरेर यसको चाहिँ रेसियो चाहिँ 16:9 चाहिँ राख्नुपर्ने हुन्छ। यसरी राखिसके पछाडि हामीले प्ले गरेर चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। हेलो फ्रेन्ड्स, नमस्ते। केब्री टेक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म हुँ केब्री गुरुङ। यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई subscribe and bell icon press गर्न चाहिँ नभुल्नुहोला। भन्दै युट्युब च्यानल क्रिएट गर्नुभन्दा पनि पहिला के गर्नुपर्दछ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। यसरी हामीले ब्याकग्राउन्ड चेन्ज गरिसके पछाडि एक्सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यस पछाडि भिडियोको नेम, फाइल नेम राखेर यसलाई चाहिँ एक्सपोर्ट गर्नु पर्ने हुन्छ। यसरी नै हामीले भिडियोको ब्याकग्राउन्डहरू चाहिँ चेन्ज गर्न सक्दछौँ। फिल्मोरा 9 अहिले आएको यो लेटेस्ट भर्जन हो। यसबाट चाहिँ भिडियो एडिटिङ गर्न एकदम सजिलो रहेको छ।